जस्तो कि अब अहिलेको केसमा त्यो नन अलाइनमेन्ट जुन हामीहरूको एउटा एकदमै इम्पोर्टेन्ट फन्डामेन्टल वेमा हामी जान्छौँ पोलिसी, त्यसलाई त्यसैमा बस्न ठिक हो कि अलिकता? किनभने चाहिँ अहिलेको देशमा जुन जुन हिसाबले अहिले जियो पोलिटिक्स चलिरहेको छ, हामीले बेला बेलामा सुन्न्छौँ कुनै देशले अरू देशसँग टाइअप गर्छ फर नेसनल सिक्योरिटी या डिफेन्स पर्पजमा, या केही भोलि गएर केही कन्फ्लिक्ट पऱ्यो भने उसलाई हेल्प गर्छ भन्ने हिसाबले हाम्रो केसमा चाहिँ अब हामी अहिले पनि नन अलाइन बसिराख्नु पर्ने हो कि हामीले पनि त्यो बारेमा सोच्नु पर्यो, रिभाइज गर्नु पर्यो?
होइन, यस्तो छ, तपाईँले राम्रो कुरा ल्याउनु भयो। यो नेपालको सिचुएसन, नेपालको जियो पोलिटिकल सिचुएसन जुन अवस्थिति छ, त्यसले हामीले सबै राष्ट्रसँग सम्बन्ध राख्नुपर्ने र चाहिँ तपाईँको असंलग्नमै बस्नुपर्ने कुरालाई डिक्टेट गर्छ क्या। कस्तो के छ भन्नु भने यो अहिलेदेखि होइन कि तपाईँले अहिलेको कुरा गर्नुभयो, पृथ्वीनारायण शाहले नै जस्तो जसले नेपाल दुई ढुङ्गा बिचको तरुलो भने हो नि त, उहाँले दुई ढुङ्गा बिचको तरुलो भने उहाँले भनेको कुरामा कति परिवर्तन आयो होला, अहिले परिस्थिति परिवर्तन भयो, तर उहाँले के भनेको छ भने नेपाल दुई ढुङ्गा बिचको तरुलो भनेको छ।
हो।
अर्को उत्तरतर्फको बादशाह, त्यो बेला त बादशाहले नै चलाउने भयो, उत्तरतर्फको बादशाहसँग यस्तो सम्बन्ध राख्नु, दक्षिणपट्टि यसो राख्नु, दक्षिणतर्फको चतुर छ होस गर्नु भनेको छ। किन ब्रिटिस साम्राज्यको चाहिँ तपाईँको दबदबा थियो, ब्रिटिस साम्राज्यको दबदबा भएको कारणले उनीहरूसँग अलिक सतर्क भएर बस्नु, सम्बन्ध राख्दा। त्यही त मैले तपाईँलाई भने नि, सन्तुलित हुन सक्दैन भने के कारणले भने जङ्गबहादुर जस्तो मान्छेले जसले चिनबाट तकमा प्रशस्त लाउनु भएको थियो, तर म बेलायत भ्रमण गर्नुभयो उहाँले चाहिँ, तर चिन त जानु भएन नि त। त्यो बेला कतिपय जान आउनु पनि गाह्रो भयो होला, कतिपय त्यो बेलाको सिचुएसनले डिक्टेट गर्यो होला, कति धेरै कुराहरू छ। हामी कुनै कुनै मिसन पठाएको पठाइछौँ चिनमा, जुन उसको चाहिँ चन्द्र शमशेरको पालामा आएर रोकियो। अब यो कस्तो भने बेला परिस्थिति अनुसार कुन बेला कस्तो हुन्छ त्यो पोलिटिकल लिडरसिपले डिसाइड गर्ने कुरा। तर फन्डामेन्टल हिसाबले चाहिँ के भने हाम्रो परराष्ट्र नीतिको चाहिँ जुन बेसिक आधार छ, बेसिक टेनेट छ, त्यसमा परिवर्तन गर्नु पर्ला जस्तो लाग्दैन मलाई। त्यसमा के छ भने बेला बेला परिमार्जन गर्ने कुराहरू, कतिपय कुरा एम्फासिसमा परिवर्तन हुनसक्छ, प्रायोरिटीमा बिस्तारै परिवर्तन हुनसक्छ, त्यो अर्कै पार्ट भयो। किनभने हाम्रो अवस्था अनुसार के कस्तो हुन्छ, हाम्रो के हुन्छ, भोलि गएर कुनै बेला हामी पनि त एक प्रकारले शक्तिशाली पावर हो नि यो क्षेत्रमा।
हो।
अहिले पो हामी लुरे भयौँ त केही न केही भयौँ त, त्यो बेला हामीले टेरिटोरियल एक्विजिसनको पाला त हामी सकेछ ब्रिटिसहरूसँग हामी लडायो हो नि त, त्यो हिसाबले नगरे आएन। तर परिस्थिति परिवर्तन भयो, त्यो अनुसार चेन्जिङ रियालिटीमा अनुसार एउटा यहाँलाई सबैभन्दा पहिले निवेदन गर्ने कुरा के भने फरेन पोलिसीको एउटा सबैभन्दा ठुलो कुरो जुन सुशान्त प्रधान जस्तो चाहिँ तपाईँको जेन्जीलाई चित्त नबुझ्न सक्छ, म तपाईँलाई चित्त नबुझ्न सक्छ के भने यो अलिकति बढी कन्जर्भेटिभ हुन्छ क्या, यो विधानै यस्तो छ कि किनभने यो कन्जर्भेटिभ हुन्छ, यो चाहिँ त्यति छिटो चेन्ज हुने भन्दा कन्टिन्युटी एन्ड चेन्ज यसको सिद्धान्त हो पक्कै पनि, तर मोरलेस त्यो बढी कन्टिन्युटीमै फोकस गर्छ।
100%।
के भने नेसनल इन्ट्रेस्ट चाहिँ तपाईँको पर्मानेन्ट भइदिन्छ, नेसनल इन्ट्रेस्ट पर्मानेन्ट भइदिएपछि नेसनल इन्ट्रेस्टमा आधारित भएर परराष्ट्र नीति बन्छ। त्यो हिसाबले गर्दा कतिपय कुरा के भन्छ भने त्यति छिटो तुरन्त तुरन्तै भएको थियो। त्यस कारण परराष्ट्र नीतिमा जल्दबाजीको पनि छैन, एडभेन्चुरिजमको पनि कुनै रोल छैन। किन रोल छैन भने हामी सनाखो हुनुपर्छ, हामी सतर्क हुनुपर्छ, हाम्रो अवस्थाअनुसार हुनुपर्छ। यसमा चाहिँ हामी अलिकति बढी चाहिँ अब नेपालीमा शब्द त प्रयोग गर्न नहुने हो, हामी उत्ताउलो हुनु हुँदैन। किनभने चाहिँ हामी अन्यसरी उत्ताउलो भयो भने त्यसले हामीलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दा हामीले के छ भने हाम्रो राष्ट्रिय हित अनुसार कहाँ के गर्दा राम्रो हुन्छ, हामीले त्यो छिमेकी राष्ट्रहरूसँग कुराकानी गर्दा, अरूहरूसँग कुरा गर्दा नि हामीले कन्भिन्स गर्न सक्नुपर्छ, त्यो अनुसार बढ्नुपर्छ भने चाहिँ अब हाम्रा पुस्ताले जसले फर्मल एजुकेसन केही पनि नभएले त यो देश बचाएर ल्यायो भने हामी पढे लेखेका जान्ने सुन्ने भएर यत्रो चाहिँ सारा संसार बुझेका भन्ने चाहिँ हामी दाबी गर्नेले अब अहिले गाह्रो हुन्छ भने त म मान्दिनँ। त्यसो भए हुनाले यसमा चाहिँ हामी सतर्क हुनुको साथै अध्ययन पनि गर्नु पर्यो। त्यसमा चाहिँ तपाईँको धेरै सुधार गर्ने ठाउँ छ, राजनीतिक क्षेत्रमा सुधार गर्ने ठाउँ छ, राजनीतिक नेतृत्वमा सुधार गर्नुपर्ने ठाउँ छ, राजनीतिक क्षेत्रमा संयमितताको आवश्यकता होला। त्यसपछि गएर चाहिँ अब तपाईँको परराष्ट्र मन्त्रालयमा धेरै स्पेसलाइजेसनको आवश्यकता होला। त्यसपछि गएर देशको समस्त तपाईँको एउटा शासन पद्धतिमा पनि सुधारको आवश्यकता होला। हामीले धेरै कुरा सिक्नु छ, जान्नु छ। तर एउटा कुरा मलाई दुःख के लाग्छ भने जुन हिसाबले चाहिँ संसार अगाडि बढेको छ त्यो हामी अगाडि बढेका छैनौँ। हामी मानौँ हामी चाहिँ छुट्टै टापुतिर बसेका छौँ कि वा अर्कै हेमिस्फियरमा बसेका छौँ कि भन्ने टाइपको हाम्रो व्यवहार देखिन्छ। त्यो हुनु हुँदैन। हामी चाहिँ कसरी हुन्छ प्रायोरिटीमा जानु पऱ्यो, हामीले अस्टेरिटीमा जानुपर्छ, कति कुरा खर्च घटाउनु पर्ने कुरा घटाउनु पऱ्यो, अनावश्यक रूपमा कति कुरा हामीले खर्च पनि गर्नु भएन, हामीले नेसनल सेभिङमा जानु पर्ला। त्यो म अर्थशास्त्रको विद्यार्थी होइन, त्यो भोलि इन्भेस्टमेन्टको कुराहरू आउला, सारा कुरा कसरी गर्ने त? जस्तो कि जुन देशमा तपाईँले अब भोलि गएर हाम्रा भन्सारका परिपाटीहरूमा परिवर्तन ल्याउनु पर्ने होला। तपाईँले नेपालमा बस्नुभएको छ, भारत छिमेकी छ, ओपन बोर्डर छ, सारा सामान आउँछ, तपाईँको पारिपट्टि तपाईँको हुने सामान र यहाँको सामानमा अलिकति 10-15 पैसा 20 पैसा तलमाथि भयो भने यताको माल उता, उताको माल यता जान्छ। हेर्नुहोस् है, त्यो स्वाभाविक हो, त्यो हुन्छ। भनेपछि हामीले आर्टिफिसियल वाल बढिराख्यौँ कि कस्टम्सको। तपाईँले चाहिँ मतलब तपाईँ त पैसा मान्छे हुन्छ, राम्रो गाडी चढ्नुहुन्छ, मसित त धेरै पैसा छैन, म त सामान्य गाडी चढ्छु। मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, त्यो गाडी चढ्ने मान्छेले पनि के जस्टिफाई गर्नु पऱ्यो भने तपाईँले किनेको गाडीले तपाईँले चलाउने बिजनेसमा त्यसले इम्प्याक्ट गर्छ। तपाईँले भारतमा पाइने गाडीभन्दा तपाईँले 4 गुणा 5 गुणा 6 गुणा महँगो गाडी यहाँ बनाइदिएर, चिनमा पाइने गाडीभन्दा 5 गुणा 6 गुणा महँगो बनाइदिएर भोलि त्यो अनुसारको तपाईँको कस्ट एड हुन्छ क्या तपाईँको।
हो।
यहाँ नेपालमा हामी तपाईँको भन्ने बेला चाहिँ तपाईँको चाहिँ ल्यान्डलर्ड कन्ट्री भन्ने, रिसोर्स कन्सटेन्ट भएको मुलुक भन्ने, हामीले त त्यहाँ त तपाईँको उचित प्रश्रय दिएर तपाईँहरू जस्तो पैसावाला मान्छेलाई अलिक बढी चाहिँ मतलब प्रोत्साहन दिएर चाहिँ तपाईँको लगानी बढाउने, तपाईँको चाहिँ इन्टरप्रेन्योरसिपलाई बढाउने, जसले गर्दा यहाँको उत्पादनलाई विदेशमा लाने। उत्पादन भन्नाले फिजिकल उत्पादनै भन्ने छैन, अहिले त इन्टेलेक्चुअल तपाईँको नलेज क्यापिटलको कुरा आयो होइन, नलेजको कुरा आयो। अहिले त तपाईँको चाहिँ आइटीबाट तपाईँ कति कुरा ल्याउन सक्नुहुन्छ। यी जम्मै गर्नलाई के भन्छ भने त्यसको लागि चाहिने बेसिक कुराहरू, तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू, गाडीको कुराहरू भने तपाईँले भन्सार धेरै राखिदिनु के हुन्छ? मलाई व्यक्तिगत रूपले मैले गाडी किन्दा धेरै भन्सार पऱ्यो भने व्यक्तिगत मलाई के भन्नु छैन, तर मेरो भनाइ के भने त्यसले ओभरअल कस्टलाई त्यसले फरक पार्छ। तपाईँले चाहिँ कस्तो भने त्यसलाई अलिकति रासनलाइज गर्नुभयो भने आज तपाईँको 200 गाडी आउँछ भने भोलि 2000 गाडी ल्याउँछ मान्छेले। तपाईँले सङ्ख्या बढ्छ, तपाईँको राजस्व त्यसै बढ्छ। तपाईँले है यो चाहिँ यो कुरा मैले आफूले यो कुटनीतिज्ञले भन्नुभन्दा अर्थशास्त्रीले भन्नु होला राम्रोसँग। त्यसले गर्दाखेरि यी कतिपय कुराहरू मैले खालि एउटा इक्जाम्पल मात्रै दिएको। त्यसले गर्दाखेरि कसरी हामीले उत्पादन बढाउने, हाम्रो चाहिँ स्ट्रङ पोइन्ट्स कहाँ छ, हामीले लिभरेज कहाँ राख्न सक्छौँ, आर्थिक रूपले लिभरेज कहाँ हुन्छ, टुरिज्मको हाम्रो यत्रो ठुलो चाहिँ चिज छ, खोइ त हामीले विकास गरे। टुरिज्ममा जाने तपाईँले कुन चाहिँ टुरिस्ट स्पटमा जाँदाखेरि राम्रो बाटो देखाउनुहोस् मलाई, कहाँ छ तपाईँको बाटो? चाहिँ बर्खा लाग्यो चल्दैन, गाडी चल्दैन, केही हुँदैन, भोलि एक्सिडेन्ट भयो भने तपाईँको चाहिँ औषधि गर्ने हस्पिटल हुँदैन। तपाईँको चाहिँ जम्मै चिज तपाईँले टुरिस्टहरूले आएर डलर मात्रै खर्च गर्नु, फरेन एक्सचेन्ज मात्रै खर्च गर्नु भनेर आउँछन्, तपाईँले त्यो अनुसार एट्र्याक्सन गर्नु पऱ्यो। तपाईँले हाई राइज मात्रै बनाइदिएर हुन्छ? यहाँको हाम्रो कल्चरलाई जोगाउनु पऱ्यो। त्यो अनुसार चाहिँ तपाईँले त्यो हिसाबले हामी चाहिँ धेरै कुरामा हामीले चनाखो हुनुपर्ने छ। तैपनि हामी आशा गरौँ, हामी सायद गरौँला, किन तपाईँहरू जस्ता मान्छेको नेतृत्वमा आउँछ बिस्तारै भइहाल्छ, त्यो हिसाबले भनौँ न।
लास्ट क्वेसन हामी सघाउनुभन्दा अगाडि है, किनभने चाहिँ यो हुन त कति कुराहरू तपाईँले भर्खरै आन्सर पनि गर्नुभयो।
Please please please
अब अहिलेको करेन्ट सिनेरीमा हामीसँग फरेन मिनिस्ट्री भनेर एज सच छैन अहिले, टेम्पोरेरीली भनौँ न,
फरेन मिनिस्ट्री छैन, मिनिस्टर भने मतलब प्रधानमन्त्रीले चलाइरहनु भएको छ, फुल छुट्टै मन्त्री हुनुहुन्न, छुट्टै मन्त्री हुनु, फुल फ्लेज होइन, छुट्टै मन्त्री हुनु।
फुल फ्लेजेड छैन, तर छुट्टै मन्त्री हुन्न। सो इभेन्चुअल त त्यो हुन्छ।